नमस्ते सबैजनालाई। यसरी घरिघरि मिडियामा आउनु इच्छा लाग्दैन, तर आज आउनुको मूल कारण चाहिँ भर्खरै हामी फेसबुक सोसियल मिडिया मार्फत हामीले देख्नु पायौँ कि कतिवटा हिजो बीजेपीमा जोइन गरेको कमिसनर्सहरूले उहाँहरूको घरमा पुलिस गएर, होइन, सबैजनालाई थाहा छ, पहाडको सबैजनालाई थाहा छ कि उहाँहरू आज दिल्लीमा हुनुहुन्छ। अनि दिल्लीमा सबैजना 17 जना छ भने आज गएर, हिजो राति गएर पुलिस प्रशासनले गएर उहाँहरूको छोराछोरी, नाता नातिनी, आमा बाउलाई जुन चाहिँ खाले एउटा माने आतङ्क फैलाउँदैछ, यो चाहिँ एकदमै छिटो बन्द हुनुपर्छ। दार्जिलिङको पोलिटिकल पार्टीहरूले स्पष्ट भनेको छ कि दार्जिलिङलाई शान्ति बनाउनुपर्छ भनेर। यो बारम्बार गोजामुमो वान विनय दाजु, अनित दाजुले भन्दै गरेको कुरा, जीएनएलएफ पार्टीले त त्यसै पनि भन्दै गरेको दार्जिलिङमा शान्ति हुनुपर्छ भनेर। यही गरेर गोजामुमो वानको नेताहरूले पनि दार्जिलिङलाई शान्ति राख्नुपर्छ भन्ने गर्दैछ। तर यसमा पुलिस प्रशासनको पनि भूमिका छ शान्ति राख्नु। अनि यसरी गर्यो भने दार्जिलिङमा, यो मैले थ्रेट दिएको होइन, जीएनएलएफ पार्टीले भोलिको दिन अशान्ति बनाउँछ भनेको होइन, तर जुन चाहिँ जनताले देख्दैछ खुलेआम पुलिसले दिउँसो रेड गर्दैछ, आतङ्क मचाउँदैछ दार्जिलिङमा, यो चाहिँ छिटोभन्दा छिटो बन्द गर्नुपर्छ। किनभने भोलिको दिन दार्जिलिङमा आजको दिन शान्ति कायम छ, सबैजना आफ्नो काममा लागिरहेछ, आफ्नो ड्युटी गरिरहेको छ। तर अचानक यसरी पुलिस गएर घर घरमा यसै गएर आतङ्क फैलाउनु, जसको घरमा चाहिँ त्यो 17 जना जो उहाँ कमिसनरहरू हुनुहुन्थ्यो उहाँहरूको घरमा गएर, उहाँहरू त छैन नि त आज दिल्लीमा, उहाँहरूको बुढी आमा हुनुहुन्छ, बाजे हुनुहुन्छ, बाउ हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ, उहाँहरूलाई गएर तपाईँहरूले प्रेसराइज गरेर के पाउनुहुन्छ? यो त भारत यो त स्वतन्त्र देश हो, यसमा डेमोक्रेसी भनेको हुन्छ, एउटा दलबाट अर्को दल बदलिनु पाउँछ। तर त्यो गर्ने बित्तिकै तपाईँहरूले जुन चाहिँ प्रकारको अतिक्रमण गर्नुहुँदैछ, यो चाहिँ हामी जीएनएलएफ पार्टीलाई ठिक लागेको छैन। किनभने हाम्रो पार्टनर्सहरू हो उहाँ, हाम्रो गठबन्धनको एउटा अङ्ग हो उहाँहरू। हामी सँगै लडेको हो, एमपी इलेक्सन पनि लडेको हो, एमएलए इलेक्सन पनि लडेको हो। उहाँहरूले अशान्ति बनाउनु खोजेको छैन, उहाँहरूले उहाँको डेमोक्रेटिक राइटमा उहाँहरूले दल बदलिँदाखेरि यस्तो खाले अतिक्रमण एकदमै हुँदैन दार्जिलिङमा। म पुलिस प्रशासनलाई बिन्ती गर्नु चाहन्छु कि यस्तो खाले कार्यक्रमहरू चाहिँ तपाईँले बन्द गर्नुहोस्, किनभने भोलिको दिन दार्जिलिङ अशान्ति भयो भने तपाईँहरूको ब्लेम हुन्छ, 100% तपाईँहरूको हुन्छ। किनभने पोलिटिकल पार्टिजहरू शान्तिपूर्वक राखिरहेको छ आज दार्जीलिङ पहाड, अनि हामी राख्छौँ पनि। तर जनता आवेशमा आउनु सक्छ जुन चाहिँ प्रकारको अन्याय अत्याचार हुँदैछ। मैले भर्खर आइसी साहबसँग फोनमा मैले भने उहाँलाई पनि, तपाईँहरूले यो जुन चाहिँ हुँदैछ यो चाहिँ छिटोभन्दा छिटो बन्द गर्नुपर्छ, छिटोभन्दा छिटो यो बन्द गर्नुपर्छ यस्तो खाले अनैतिक कार्यक्रमहरू। अरे तपाईँहरूको बम पड्काएको छैन उहाँहरूले, उहाँहरू त गुरुआमाहरू छ कतिजना, देख्नुभयो त स्पष्ट, उहाँहरू महिला ज्यादा थियो, वुमेन्सहरू ज्यादा थियो, 10-12 जना त उहाँहरू त लेडिजहरू छ। अब लेडिजहरूलाई पनि तपाईँहरूले थ्रेटन यसरी गर्नुहुन्छ, यो त एकदमै राम्रो कुरा होइन दार्जीलिङ पहाडको लागि। अनि म चिफ मिनिस्टर ममता ब्यानर्जी, उहाँको होम डिपार्टमेन्ट हो, उहाँलाई पनि चिठी लेख्नुपर्छ हामी जीएनएलएफ पार्टीले कि यो खाले पुलिस प्रशासनको अत्याचार, तपाईँहरूले जति यसरी अत्याचार गर्नुहुन्छ, आखिरी हामी एक गोर्खा सन्तान हो, अनि यहाँ एउटा घरमा पनि यस्तो खाले अशान्ति, यस्तो खाले थ्रेट हुँदैछ भने दार्जीलिङ शान्ति छैन, दार्जीलिङ शान्ति छैन। म जिटिए 2 को विनय दाजु, अनित थापा दाजुलाई म भन्छु, यो खाले कार्यक्रम एकदमै बन्द हुनुपर्छ। पुलिस तपाईँहरूसँग रिलेसनसिप राम्रो छ भने आज नै तपाईँहरूले भन्नुपर्छ यो खाले बन्द हुनुपर्छ भनेर।
यो 16-17 जना उहाँले के गर्नु खोजेको? उहाँले आफ्नो एउटा डेमोक्रेटिक जुन चाहिँ राइट छ दल बदलिनु, यहाँ चाहिँ त्यसो दल बदलिनु पाउँदैन। भोलि म जिएनएलएफमा छु, भोलि म गोजामुमोमा गयो भने मेरो पनि त्यही हालत हुन्छ। इन्डियामा अरू जग्गामा जे गर्नु पाउँछ यहाँ चाहिँ गर्नु पाउँदैन, सिलगढीमा गर्नु पाउँछ यहाँ गर्नु पाउँदैन। अनि मेरो जुन चाहिँ पार्टनर्सहरू हाम्रो छ, सिपिएमको अशोक भट्टाचार्य दालाई पनि म भन्नु चाहन्छु, यसमा तपाईँले बोल्नुपर्छ। यहाँ गोर्खा जातिको एकदमै अतिक्रमण हुँदैछ। आखिरी हामी सबैजना एक हो। अनित दाजु, विनय दाजु, हामी सबै तपाईँहरूले बोलिदिनुपर्छ यसमा। गोर्खे सन्तानलाई यस्तो खाले अतिक्रमण हुँदैछ भने तपाईँहरूले पनि बोल्नु तपाईँको दायित्व बनिन्छ। अनि म घरको उहाँहरू जो 17 जनाको घरमा यो अत्याचार हुँदैछ, म तपाईँहरूलाई भन्छु, we are proud of your daughters, we are proud of your sons. उनीहरूले के काम बिगारेको छैन। काम बिगारेर जेल पस्नु अर्कै कुरा हो, तर काम नबिगारिकन यस्तो खाले अत्याचार, यसमा पनि तपाईँहरूले आशिष पाउनुहुन्छ गोर्खा सन्तानकोबाट। तपाईँहरूको छोराछोरीहरूले के बिगारेको छैन, के बिगारेको छैन। उहाँहरूले त आफ्नो इच्छा अनुसार दल बदलेको। हाम्रो जिएनएलएफ पार्टीकोमा यसमा भन्नु धेरै छ होइन, एउटा इन्डिपेन्डेन्ट हुनुपर्थ्यो, बीजेपी किन जोइन गरेको, यो सबै छ। तर यो साइडको कुरा हो, यो पछिको कुरा हो। तर दल बदलिनु भन्दाखेरि पुलिस प्रशासनको यस्तो खाले दबाउ, यो चाहिँ ठिक लागेन हामीलाई। हाम्रो पार्टनर्स हो, हामी जिएनएलएफ पार्टी यस जुनै जग्गामा अत्याचार अन्याय हुन्छ जिएनएलएफ पार्टी बोलेको हुन्छ, यसमा जिएनएलएफ पार्टी बोलेकै हुन्छ। तपाईँहरूले पुलिस प्रशासनलाई म बिन्ती गर्छु, यो हामी अझै ठुलो लानु सक्छौँ, ह्युमन राइट्समा लेख्नु सक्छौँ, यो हामीले होम मिनिस्टरलाई हामीले डेपुटेसन दिनु सक्छौँ। तर यो सबै भन्दाखेरि तपाईँहरूले आज तपाईँहरूको ड्युटी बुझेर पनि तपाईँहरूले बन्द गर्नुपर्छ, किनभने दार्जिलिङ शान्ति भएको 18-19 महिना भइसकेको छ। दार्जिलिङ शान्ति नै हुन्छ। दलहरूले सबैले दलहरूले भन्दैछ शान्ति राख्छौँ भनेर, तर पुलिसले चाहिँ आज चाहिँ दार्जिलिङमा पुलिसले शान्ति राखेको छैन। घर घरमा यस्तो गुरुआमाको घरहरू, कतिजना त्यहाँ त सिनियर सिटिजन्सहरू पनि छ, उहाँहरूको घरमा पनि जानुभयो अरे, सुने मैले। अनुपको घर हिजो बेलुका गयो अरे, आज कसको घर गयो अरे। यो सबै तपाईँहरूले बन्द गर्नुपर्छ। दार्जिलिङमा शान्ति छ, तपाईँहरूले यस्तो खाले अताङ आन्दोलन भएको छैन आजको दिनमा, तर तपाईँहरूको एटिट्युड चाहिँ आन्दोलनकै एटिट्युड छ। यो बन्द हुनुपर्छ। यहाँ टुरिज्म मात्रै आएर सबजना खुसी भएर सबजना आफ्नो काममा लागेर मात्रै हुँदैन। एउटा घरमा पनि यस्तो अन्याय र अत्याचार छ भने जिएनएलएफ पार्टी बोलेको हुन्छ। यति भन्दै तपाईँहरूलाई यो शुभ सन्देश दिनु कि no more fear in Darjeeling. आम जनतालाई म फेरि भन्छु, नो मोर फियर। लिडर्सहरूसँग पनि फियर गर्नु हुँदैन, कुनै पार्टी कुनै दलको लिडर्सहरूसँग फियर गर्नु हुँदैन, अनि पुलिस प्रशासनसँग पनि फियर गर्नु हुँदैन। किनभने तपाईँहरूले काम बिगारेको छैन भने किन पुलिससँग डराउनु? पुलिस चाहिँ को हो? पुलिससँग किन डराउनु? काम बिगारेको छ भने डर छ, तर हामी त normal good citizens of Darjeeling हो। तपाईँहरूले यस्तो खाले अतिक्रमण गर्नु बन्द गर्नुहोस् हाम्रो पार्टनर्सहरूलाई। यसरी गरेन भने म फेरि फेरि भन्दैछु, मैले थ्रेट दिएको होइन, दार्जिलिङ अशान्ति भएर जान्छ अनि यसको फुल 100% ब्लेम चाहिँ पुलिस प्रशासनको हुन्छ। यो छिट्टोभन्दा छिट्टो तपाईँहरूले बन्द गरिदिनु, यो हाम्रो जिएनएलएफ पार्टीको अपिल हो। यो जिएनएलएफ पार्टीको अपिल हो। हाम्रो पार्टनर्सहरूलाई हामीले आइपरेको खण्डमा हामी बोलिदिनुपर्छ। बिपी बजगाईलाई त्यहाँ सडिरहेको छ फल्स केसेसमा, ठिकै छ उहाँको त ठिकै छ, पुलिसले पक्रेको छ, केस हुँदैछ, हाम्रो लयर्सहरू वर्क गर्दैछ, तर यो खाले घर घरमा रेड, उहाँहरू त्यत्रो ठुलो डकैत जस्तो खाले रेड, यो बन्द हुनुपर्छ प्लिज। यति भन्दै तपाईँहरूलाई म बिदा चाहन्छु।